सो हेलो गाइज, नमस्ते, गुड मर्निङ। के छ सबैजना, सन्चै हुनुहुन्छ होला है। म चाहिँ आज धेरै दिनपछि खुदी खोला आएको छु। शनिबार मौका छोपेर आज धेरै दिनपछि, तपाईँहरूलाई थाहै छ है, धेरै दिन भयो मैले माछा मारेको भिडियो नहालेको है। धेरै दिनपछि चाहिँ म आज खुदी खोला आएको छु। पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो अस्ति भर्खर बनेको भाइरल मर्स्याङ्दी गाउँपालिकाको गेट है। अनि म चाहिँ जाँदैछु खुदीतिर है। खुदीतिरको चाहिँ यस्तो छ टक्क लाएर। मौसम चाहिँ आज पानीले चाहिँ दुःख नदेला जस्तो छ, ठिकै छ होइन। म चाहिँ जाँदैछु अनि माछा कति पर्छ तपाईँहरूलाई म देखाउँदै जान्छु है। ओके ल गाइज, यति बेला चाहिँ म खुदी खोला आइसकेको छु है। तपाईँहरूले सायद आवाज चाहिँ सुनिसक्यो होला, देख्न चाहिँ देख्नु भएन, मैले पनि अलिअलि देखेको छु। अब तपाईँहरूलाई म खुदी खोला कस्तो भयो देखाउँछु है। हेर्नु त, यो चाहिँ खुदी खोलाको पुल भयो। खोला त डेन्जर भयो त यार, तर डराउनु पर्दैन तपाईँहरू। म चाहिँ छेउछेउ मार्ने हो क्या, हामी चाहिँ बिचमा जाने होइन, छेउछेउ धेरै डेन्जर ठाउँमा पनि जान्न, छेउछेउ अलिअलि मार्ने हो है। जति पर्छ पर्छ, नपरे के गर्नु त अब है। त्यही भएर त्यसमा डराउनु पर्ने केही कुरा छैन गाइस, हामीलाई पनि ज्यानको माया हुन्छ है। त्यही हो, मार्ने चाहिँ कहाँबाट भन्ने कुरो भयो। सबै खोलाहरू जहाँ हेर्नु जहाँ हेऱ्यो त्यस्तै छ यार। आज झन् धेरै झन् जङ्गेर आएको छ के हो खोला जस्तो लाग्यो, डेन्जर ठुलो भएको यार। डेन्जर ठुलो भएको त खोला पनि धमिलो भयो क्या आज, खै माछा पर्छ पर्दैन थाहै छैन, कस्तै धमिलो भयो खोला। ठिकै छ, एक दुईचोटि हान्ने विचार गर्ने, पऱ्यो भने पऱ्यो, परेन भने अब जाने काम छ होइन। त्यही हो गाइस, कति पर्छ अब तपाईँहरूले देखिहाल्नुहुन्छ एकछिनपछि होइन। ल गाइज, म चाहिँ घर आइपुगेको, ठ्याक्क घर आउने बित्तिकै तत्त भात खाइयो। अनि माछा चाहिँ यति है, आजको माछा यति मार्यो है। यो तिन चारवटा चाहिँ ठुल्ठुलो छ, कोही कोही जस्तो यिनीहरू चाहिँ सानो सानो छ। सो त्यही हो गाइज, अब सामान डेलिभरी गर्नको लागि भनेर अर्डर रहेछ तिन चारवटा पसलमा। अब म चाहिँ अब जान लागेको 12:30 बजीतिर त गाडी जान्छ नि त, अर्डर के अरे अनलाइनको सामानको गाडी, त्यही भएर त्योभन्दा पहिला अफिसमा पुऱ्याइदिनु पर्छ। म चाहिँ निस्किनु लागेको है, त्यही अब जान्छु गाइज। पसलमा आएर अर्डर बनाएर भ्याइयो। अर्डर चाहिँ चारवटा रहेछ। यो चाहिँ यतै नजिकै हाम्रो भकुन्डेमा, यो चाहिँ काठमाडौँ नयाँ बस पार्क, यो चाहिँ पोखरा, यो चाहिँ कुरिन्टार चितवन है। यो चारवटा अर्डर पुऱ्याउन जाँदैछु गाइज है। के गर्ने अब, शनिबारको दिन पनि अर्डर आएपछि अर्डर त पुऱ्याइदिनु पऱ्यो। पसल चाहिँ शनिबार बन्द हुन्छ, त्यही भएर म चाहिँ माछा मार्न गएको। यस्तो छ कुरो है। अब अर्डर आएपछि अर्डर चाहिँ पुऱ्याउनु पऱ्यो, त्यही हो गाइज। अब यो अर्डर पुऱ्याउँछु अनि त्यसपछि फेरि कहाँ कहाँ जानुपर्ने हुन्छ हेर्दै गरौँला गाइज। गाइज, हाम्रो चाहिँ आज ढेँडो खाने प्लानिङ छ। यो चाहिँ कोदोको पिठो, आज कोदोको ढेँडो बन्छ हाम्रो घरमा।
Oh my god, local
अनि यहाँ चाहिँ गाउँमा पालेको, लोकल त के भन्ने, गाउँमा पालेको कुखुराको, गिरिराज कुखुराको मासु, त्यसको चाहिँ हल्का ग्रेभी टाइपको बन्छ, त्यही हो।
गिरिराज।
अनि यता अचार पनि बन्दैछ टमाटरको, यहाँनिर चाहिँ टमाटर पोलेर रेडी गरेर राखेको छ। अनि टक्क लगाएर को कोले के खानु मनपर्छ त्यही खाने हो। हामी चाहिँ महारानीले हाम्रो कान्छी मैयाले बनाउँदैछ। आज चाहिँ पसलबाट छिटै लाइन तोड गरेर खै पानी परेको नि त, के भन्छ, पानी परेर भित्र ढेँडो खाने प्लानिङ हुँदैछ गाइज।
पानी परिआयो बाहिर।
के बन्दैछ यता?
अचार।
अचार बनाउने हो, टमाटरको अचार। ट्वाक्क लाएर अमिलो हेर्नु न, अमिलो कस्तो रस छ, आमामा।
नखानु त ल, नखानु।
यो चाहिँ हाम्रो ससुरालीबाट पठाएको उसको माइतबाट पठाएको चिनो, चिनो भन्नाले कोसेली गाइज। यता फेरि चाउमिन पनि छ। को कोलाई के के खान मन लाग्छ? यता जाउलो, कान्छो छोराको जाउलो, यता चिकन दामी तरिकाले पाक्दैछ। ल गाइस, ढेँडोको लागि पानी उम्लिसक्यो। यसमा चाहिँ मैले नुन अलिकति हालेको छु अनि घिउ हालेको छु। यता पिठो रेडी छ है, अब ओढाल्छु है। ल गाइस है, हेर्नुहोस् यत्तिको भएछ है। अब यसलाई फेरि यस्तरी मस्काउनुपर्छ, यस्तरी सिधा समातेर यस्तो गरेर यस्तरी मस्काउनुपर्छ। भन्ने जमानामा यति चाहिँ सिकेको थियो र अहिले काम लाग्यो। यो मस्काइ पुगेन भने चाहिँ यसमा बिचमा डल्लो डल्लो हुन्छ नि, त्यो डल्लो डल्लो पिठोको डल्लो डल्लो रहन्छ कि यस्तो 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 सेतो सेतो देखेको छ। यो चाहिँ फुटेको हो कि मस्काइदिएर। के गर्ने, आजभोलि ढेँडो खान पनि रेस्टुरेन्टतिर जानुपर्छ, त्यो पनि 5 स्टार होटलहरूमा जानुपर्छ। अब त्योभन्दा घरमै आफूले जानेको सिपहरू के छ र ढेँडो ओढाल्नलाई केही छैन हो। पानी उमाल्ने, पिठो हालिदिने, नुन र घिउ हालिदिने पानीमा, अनि त्योभन्दा पहिला अनि त्यसपछि पिठो हाल्नुभन्दा पहिला पानी र नुन र घिउ हालिदिने पानीमा, अनि उम्लेपछि पिठो हाल्दै मुछ्दै, पिठो हाल्दै मुछ्दै। त्यतिको लागि हामी 5 स्टार होटल जानुपर्छ यार। हाम्रो बाबुबाजेले गरेर खाएकै हो त, कन्सा चाइनाबाट सिकेर आउनुपर्ने फुड हो र, होइन? त्यही भएर नायसको लागि के चाहिन्छ, नायसको लागि के चाहिन्छ, बस आगो चाहियो, तापे चाहियो, यो चाहियो एउटा दाबिलो, हामी चाहिँ दाबिलो भन्छ, यो चाहियो। यति भएपछि माल रेडी हुन्छ गाइस। यता चाहिँ मेरो कान्छो छोराले खाना खाएर सकिसकेको छ। हेलो गाइज भनिदेऊ, हेलो गाइज भनिदेऊ। मैले चाहिँ माम खाइसक्यो भनिदिनुहोस्।
मैले माम खाइसक्यो।
हो
अनि दादा चाहिँ होमवर्क गरिरहेको छु।
हो। अनि हजुरको चाहिँ होमवर्क छैन? हजुरको चाहिँ होमवर्क छैन? हँ? छैन, हजुरको चाहिँ होमवर्क छैन? हँ? लेख्नु परेन? यो चाहिँ बिहानको होमवर्क चाहिँ यस्तो छ। यहाँ छ यो यति 1 2 लेख्दैछ, एक पनि कति लेख्दैछ, यताको चाहिँ लेखिसक्यो, यहाँ छ क्या थुप्रै छ कि, कलर लाउनेहरू पनि लगाइसक्यो, यस्तो गरिसक्यो, टन्नै छ। यो यिनीहरूको इक्जाम सकेपछि असार बिदा दिएको थियो नि त, त्यो बिदाको होमवर्क हो आज सक्छ लास्ट। यता ठुलो महाराज चाहिँ लेख्दैछ अझै पनि। अनि यता मेरो चाहिँ के हुँदैछ किचनमा, मेरो किचनमा भाँडाकुँडा लथालिङ्ग गाइस है। यता चाउमिन, अनि यता वाउ रेडी भइसक्यो ढेँडोसँग खानलाई। अनि यता अचार पनि रेडी भइसक्यो गाइस। या अब ढेँडो चाहिँ मस्काउँदैछु है गाइस अझै पनि। मजाले पकाउनुपर्छ कोदोलाई चाहिँ, पाकेन भने फेरि छेरपट लाग्छ गाइस। ल गाइस, ट्यान ट्यान, यो चाहिँ आजको
म पनि यो खान्छु।
के यो के हो त यसको नाम? हँ, बिहान खाने ल। यो चाहिँ हाम्रो आजको खाजा खाना है गाइस, ढेँडो, कोदोको ढेँडो, अनि गाउँमा पालेको गिरिराज कुखुराको साप्राको ग्रेभी, टमाटरको अचार, अनि यहाँ फेरि गाउँको मोही है, मोही गाइस टक्क। यो चाहिँ बुढाबुढीको खाना। अनि यहाँ चाहिँ बच्चाहरू चाहिँ चाउमिन खाइरहेको फेरि। यिनीहरूले कहाँ ढेँडो खान जाने त नि, त्यही भएर चाउमिन खान्छु भन्छ। अनि त्यही हो, हामी चाहिँ खानु लाग्यो। खाना जान्न भने फेरि।
धेरै गिलो होइन, मिठो। खान नजाने मान्छे चाहिँ
ल गाइस खाएँ ल।
घाँटीबाट सास सास जान्छ।
खाना जान्न भने अड्किन्छ थाहा छैन ढेँडो।
ढेँडो पनि अड्किन्छ।
अँ त ढेँडो अड्किन्छ त खान जान्न भने।
फर्स्ट टाइम सुने। पहिला पहिला क्या आमाहरूले मकै ढेँडो र कोदोको ढेँडो दिन्थ्यो। अनि बजी थियो कि त्यो बजीको खाइदिन्थ्यो। कहिले चाहिँ त्यो के अरे आगो फुक्ने ठाउँमा कि त्यो खरानीभित्र लुगाइदिन्थ्यो।
हामीले पनि त्यही गर्थ्यौँ। चुलामा खरानीभित्र हालेर अनि धानको भात, ढेँडो खाइसकेपछि मात्रै धानको भात दिन्छ भन्थ्यो नि त है। अनि
तपाईँहरूले खाएन होला नि त्यस्तो धान हुने ठाउँमा।
ढेँडो यति दिन्थ्यो क्या, यत्रो डल्लो दिन्थ्यो। त्यो सकेपछि बल्ल भात दिन्छु भन्थ्यो क्या। अनि ढेँडो खान मन नलाग्ने सानोमा, अनि त्यो खरानीमा हालिदिन्थ्यो, चुलामा लुगाइदिन्थ्यो। अनि बल्ल भात हालिदिन्थ्यो क्या।
त्यो बेलातिर त के अरे बजारको चामल पनि नपाएर होला कि है, त्यस्तो खानुपर्थ्यो कि।
पैसा पनि कहाँ पाउँथ्यो त नि बजारको चामल खानुलाई त्यो जमाना।
कसले खाऊ भने होला त, पानी खाऊ न। खाएको खाइ।
के भयो अरे? खसाल्छ कि? गाउँमा पालेको कुखुराको स्वादै अर्को हुने।
म पनि त्यही खाने के।
कति कालो आएको, लाइटै पुगेको छैन।
कालो त मान्छे नेचुरल देखिरहेको।
लाइटै पुगेको छैन। जस्तो छ त्यस्तै, त्योभन्दा धेरै कालो आयो। जस्तो छ त्यस्तैसम्म आयो त ठिकै थियो।
आजभोलि कुखुरा पाल्दैन, कुखुरा पाल्दा यस्तो खान पाउँथ्यो नि, दामी दामी।
मोही कस्तो मिठो क्या गाउँको मोही यत्तिकै। ससुरालीमा दुना भैँसी भएर नि कामै लगाएको हौ। सहरमा बसेर नि अर्ग्यानिक अर्ग्यानिक खान पाएको। मान्छे सहरमा बस्न मन लाग्छ, दुःख गर्न मन लाग्दैन, खानेकुरा अर्ग्यानिक खान मन लाग्छ। के गर्ने? तरकारी खान्न? अलिकति चाख्छु म त।
धेरै पछि खाएर चाहिँ हुन्छ भयो। मकैको भात र के अरे मकैको भात र चामल मिसाएर पकाउँछ नि त।
मकै राजु भन्नु।
मकै राजु। आजभोलि किनेर खानुपर्छ है।
भयो होला, धेरै नदेखाउँ है।